हावा आइरहेको छ है साथी, यहाँनिर जहाजभित्र चढेँ। ल हेर्नुहोस्, आहा मेरो नेपाल। ल यो सिँढीमा त कुद्ने हो नि त। तामा र ढुङ्गा मिश्रित रहेछ यो चाहिँ मूल मन्दिर। यो
अगाडिबाट ट्याक्क राख्नु।
कहाँ हो यो पाल? उहाँ बच्चाको राख्नु।
ठाउँ सही छैन।
हेलो एन्ड नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामनासहित म फेरि आज हजुरहरू सामु भेटघाट गर्न आएको छु।
साथीहरू सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि एकदम अहिलेसम्म हजुरहरूको आशीर्वाद एकदम फिट एन्ड फाइन छु। अब आजको यो दृश्य चाहिँ मैले यो बराहक्षेत्रको दृश्य चाहिँ देखाउने प्रयासमा छु। अगाडिको दृश्यहरू के कस्तो छ हेर्दै जाउँ है त साथीहरू।
ल साथी, यो चाहिँ बराहक्षेत्र धाम, यो चाहिँ सुनसरी बराहक्षेत्र धाम। अब हामी यहाँ चाहिँ यसभित्र प्रवेश गर्छौँ है त साथीहरू। साहुजी नमस्कार।
नमस्कार।
ल साथीहरू, यो चाहिँ बराहक्षेत्रको पसलहरू। ल धेरै धेरै धन्यवाद हजुरलाई। ल साथीहरू, चत्राधाम यो खास बराहक्षेत्र हो। बराहक्षेत्रमा चाहिँ आज दौड भइरहेछ मेरो। ल है साथीहरू, बराहक्षेत्रको यो कोशीमा चाहिँ हामी दियो बाल्न आएको। ल ल कोशीमा आएर ट्याक्क। ल साथीहरू, अहिले म चाहिँ यो बराहक्षेत्रको कोशी नदीमा आइपुगेको छु। नेपालको झन्डा, अनि त्यसपछि हरेक यो बोटहरूमा चाहिँ नेपालको झन्डाहरू फरफराइरहेको छ होइन। यता पनि छ एउटा बोट, अब यहाँ भर्खर एउटा बोट चाहिँ माथि गइहाल्यो। यहाँनिर हेर्दै गरौँ यो बोटहरू, नेपालको झन्डा। म पनि ठ्याक्कै चढ्छु यहाँनिर अब। ल साथीहरू, म चाहिँ ठ्याक्क अहिले जहाजभित्र चढेँ। ल हेर्नुहोस् है, यो चाहिँ पाइलट बस्ने ठाउँ है, पाइलट, जहाजको पाइलट बस्ने ठाउँ हो। आहा मेरो नेपाल। कोशी चिसो हावा आइरहेको छ है साथी यहाँनिर।
कोसीमा अब योभन्दा अन्त तल ठाउँ छैन होइन?
ल पाइलट हाम्रो अब सर हुनुहुन्छ यहाँनिर।
पाइलट हुनुहुन्छ? पाइलट
यतापट्टि हामी चाहिँ यहाँ यो कोशीमा आएको साथीहरू। ल यो कोशी भन्ने ठाउँमा आइपुगेको छौँ अहिले चाहिँ। यो बराहक्षेत्रको कोशी हो। यहाँबाट चाहिँ तल, यता तलतर्फ गयो भने चाहिँ सप्तकोशी पुल भन्ने ठाउँ पुग्छ भने, अब यसको अपोजिट माथि अगाडि यो उत्तरतिर गयो भने चाहिँ तमोर नदी, अनि त्यसपछि के अरे दुधकोशीतिर पुग्छ है साथी यहाँनिर। ल साथी हो, म त पानी जहाजको पाइलट त होइन, तर म यहाँ चाहिँ छेउमा बसेर फोटो खिच्नको लागि मात्रै बसिदिएको है साथीहरू यहाँनिर। अब यहाँ पाइलटले चाहिँ कति बजे चलाउने हो त्यो चाहिँ मलाई थाहा छैन। यो सायद भरिएपछि जान्छ होला, तर अहिले चाहिँ मान्छे नभरेको कारणले गर्दाखेरि चाहिँ यो जहाज यहीँ बसिरहेको छ है त साथी हो। अब हामी यहाँबाट चाहिँ लाग्छौँ। ल हाम्रो यो पानी जहाज चलाउने साथीहरू हो, अनि दुईजना साथीहरू। यो चाहिँ पानी जहाज यहाँनिर।
साथी यो चाहिँ बाँस, यो चाहिँ बाँस हो होइन। सप्तकोशीको यो जहाज, पानी जहाज पनि हो है साथी हो। माथिबाट आउने बेला यो जहाजको काम पनि गर्छ यसले। ल हेर्नुहोस्, यहाँ म नुहाउने इलाकातिर जान्छु। मेरो प्रायः जसो भ्लगहरू चाहिँ दौडेको हुन्छ होइन, म त्यही भएर म दौडेको भ्लग बनाइदिनुलाई म दौडिरहेको छु कि। यहाँनिर यो बराहक्षेत्र संरक्षण मञ्चको हार्दिक अनुरोध भन्यो भने चाहिँ ल साथी, म यहाँ चाहिँ ट्याक्क ढुङ्गामा चढ्छु, अनि त्यसपछि टक्क भिडियो खिच्छु। ल साथी, यो चाहिँ अब म यहाँ यो नदीमा आएर, कोशी नदीमा आएर दियो पनि बालेँ होइन, दियो बालेँ सम्पूर्ण सबै साथीहरूको लागि अनि म आफ्नो लागि पनि होइन। अनि सबैजनाको स्वास्थ्य चाहिँ एकदम राम्रो होस् होइन, सबैमा एक प्रकारको एक किसिमको जुनुन र शक्ति पैदा होस् भन्ने हिसाबले चाहिँ म खास यहाँ आएको हो होइन। यो इलाकामा आइसकेपछि म आज यहाँ चाहिँ दियो बालेँ, दियो बालेर बगाएँ अनि फुलहरू पनि चढाएँ। अब यहाँनिर चाहिँ हावाको कारणले गर्दा दियो बाल्न चाहिँ एकदम म्याक्सिमम् गाह्रो हुँदो रहेछ। सुरुमा यो बराह क्षेत्रमा आउनु, त्यहाँ पूजा गर्नुभन्दा अगाडि यो खोला, यो कोशी नदीमा आएर चाहिँ ट्याक्क हात खुट्टा धुने अनि अलिकति चोखो हुने, आफू चाहिँ चोखो हुने, अनि त्यसपछि गएर माथि चाहिँ गएर के भने त अनि पूजा गर्ने खास त्यो सिस्टम रहेछ। अनि म आज यहाँ आएँ। अब म चाहिँ माथि गएर एकछिन यसो धुपसुपहरू बाल्छु माथि भगवान्को लागि, म हजुरहरूको लागि अनि मेरो लागि र सम्पूर्ण मानवहरूको लागि चाहिँ म सबैसँग चाहिँ सबैको स्वास्थ्य चाहिँ एकदम राम्रो होस् होइन, स्वास्थ्य लाभको कामना होइन, स्वस्थ जिन्दगी बितोस् भनेर चाहिँ कामना गर्दै म चाहिँ माथितर्फ लाग्छु है साथीहरू। ल यहाँनिर चाहिँ धेरै भक्तजनहरूको घुइँचो छ यहाँनिर। माथि पनि पहाड छ साथी हो, माथितर्फ पहाड छ होइन, पहाडै पहाड छ। तल यो चाहिँ सप्तकोशी नदी आएको छ। ल म सप्तकोशीको नदी चाहिँ यता साइडबाट देखाइदिइहाल्छु सरर यसरी गएर। ल यो तलतर्फ बग्दैछ है साथी हो। अनि यहाँनिर यो चाहिँ सावधान नदीमा नुहाउँदा डुब्नु होला भनेर एउटा चेतनामूलक एउटा बोर्ड पनि टाँसेको रहेछ यहाँनिर। जय बाबाजी। ल है त साथी, यो कोशी नदीको छेउमा रहेको बराहक्षेत्र भनेको चाहिँ यही नै हो साथी हो। अब यहाँ माथि त्यहाँनिर एउटा झुलुङ्गे पुल पनि छ है साथी हो, झुलुङ्गे पुल। यहाँ गाडी कहाँबाट आउँदो रहेछ गाडीहरू? म चाहिँ त्यस्तो ड्रेस लाउने दुईजना छौँ कि अरू दौडिने हो नि त नि। ल दौडिने हो। ल नारायण। ल यो सिँढीमा त कुद्ने हो नि त। ल सानो सिँढीमा कुद्ने हो। कति रहेछ उकालो, ल हेर्छु म पनि। ल थाकियो गाँठे। ल यो चाहिँ शिव मन्दिर रहेछ। ल साथी, यो शिव मन्दिर होइन, यो मूर्तिहरू। यसको तल पिँधमा चाहिँ एउटा सानो यो घैँटो छ। हाम्रो भाषामा चाहिँ यो खुत्रुकेमा चाहिँ त्यहाँ छिरायो भने चाहिँ पैसा डलर छिरायो भने चाहिँ भाग्यमानी भन्ने जानकारी हुन्छ है साथी यहाँनिर चाहिँ। ल सेवाश्रम धर्मशाला रहेको छ साथीहरू। यहाँ यो बराह क्षेत्रको सम्पूर्ण इलाकाहरूको मैले चाहिँ तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराइरहेको छु। ल यतातिरको सिन पनि हेर्दै गरौँ है त। ल म सिँढीमा चाहिँ कुदिरहेको छु साथी। मलाई सिँढीमा त्यसरी उठाएको एकछिन अटाउनु पऱ्यो नि त, अटाइराख्नु पऱ्यो नि, एकछिन अटाउनु पऱ्यो नि। ल हो, ल ल गुड स्याबास। ल ल भाइहरूले उठाउनु जोस गरिरहेको छ। ल आऊ राजा आऊ। ल यो भाइ एकजना भाइ पनि अब आउँदै हुनुहुन्छ। ल मेरो उसमा च्यानलमा चाहिँ युट्युब च्यानलमा मेरो युट्युब च्यानलको लागि चाहिँ भाइहरू पनि एकदम हो। ल उठिरहेको छ, उठिरहेको छ, उठिरहेको छ। ल तर एकतिर सपोर्ट भइरहेको छ। ल ल thank you. ल साथी, यो बराह क्षेत्रमा आइसकेपछि चाहिँ भुल्न नहुने चिज र एकचोटि प्रयास गरेरै जानुपर्ने चिज यो चाहिँ यहाँ ढुङ्गा। वास्तवमा सबैजनाले यहाँ ढुङ्गा भन्दो रहेछ। यसको नाम चाहिँ तामालुङ। यसमा तामा र ढुङ्गा मिश्रित रहेछ यो चाहिँ। यसलाई चाहिँ कति सकिन्छ आफूले चाहिँ उठाउनु पर्ने। यो विक्रम 2064 साल माघ 1 गते तामालुङको तौल यसको चाहिँ 55.5 केजी रहेको छ है साथीहरू। यो ढुङ्गाको चाहिँ, यसको ढुङ्गाको चाहिँ 55.5 केजी रहेको छ। यो ढुङ्गाभन्दा ढुङ्गा पनि होइन, तामा र ढुङ्गा मिश्रित रहेछ यो चाहिँ।
ल मैले पनि उठाएँ, 6 सेकेन्ड 7 सेकेन्ड जति चाहिँ मैले पनि उठाएँ साथी हो। यहाँ अब मैले तपाईँहरूलाई अब यो भगवान्को नाम उच्चारण गरिराख्नु पर्दैन होइन, यहाँ देखिएकै छ। ल है त, यताबाट हेर्दै जाउँ, म तपाईँहरूलाई अझै नजिकबाट देखाउँछु। ल मत्स्य भोजन, मत्स्य भोजन, ल भगवान्हरूको नाम है त साथीहरू यहाँ। ल बराह भगवान्, हे भगवान् रक्षा गरेर शक्ति देऊ बराह भगवान्। ल ल हेर, ल बुद्ध, बुद्ध। उदयपुरमा चाहिँ जोखा त बुद्धको स्ट्याचु छ है साथी हो। यतापट्टि के भगवान् भन्दा कल्की, कल्की है साथी हो। गुरुले हामीलाई प्रसादी पनि दिन लाग्दै हुनुहुन्छ।
दिएको छु।
ल
यता आउनु भित्र भित्र म खिचिदिन्छु।
ल यो चाहिँ धेरै पुरानो रहेछ। यतापट्टिको यो चाहिँ कति अरे गुरु? 200 वर्ष अगाडि पुरानो रे।
150 वर्ष अगाडिको भनेपछि अझ
ल यो चाहिँ 150 वर्ष पुरानो रहेछ होइन।
त्यही लेखेको छु, त्यही छ हेर्नु त,
म यहाँ कहाँनिर छ यसको हेर्छु है त साथी हो।
त्यहाँ हेर्नु त लेखेको हुनु।
ल साथी यो चाहिँ अहिले 1942, 42 होइन, यो 1949 हो। श्री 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 महाराज वीर शमशेरजङ राणा बहादुर थोङ लिड भनेर लेखेको छ है साथी यसमा चाहिँ। ल साथीहरू, यहाँको यो बराह क्षेत्रको सबैभन्दा पुरानो पुरानो घन्टीहरू यो पहिला राणा कालमा आजभन्दा 100-150 वर्ष अगाडि समथिङ अब 200 वर्षसम्मको यहाँ घन्टाहरू रहेछ। सबै यो लेखेको ऊहरू चाहिँ सबै मेटिसकेको रहेछ। अब यहाँनिर चाहिँ यो वरिपरि के के छ म एकचोटि सर र तपाईँहरूलाई चाहिँ देखाइदिन्छु। ल हेर्दै जाउँ है साथीहरू। ल बराहक्षेत्र मन्दिरको यो म पछिल्लो भाग, पछिल्लो साइडतिर घुम्दैछु। यो एकदम पुरानो पुरानो चिजहरू छ यहाँनिर। ल ल हेर्नु साथीहरू, ल यो पुरानो पुरानो मूर्तिहरू हो सबै। ल अब यो हामीले सबै बुझ्दैनौँ, हामी यो अहिलेको यङ जेनेरेसनहरूले चाहिँ बुझ्दैनौँ है साथीहरू। यो चाहिँ यो कुन कुन भगवान् हो लेखेको छ, अब यो पहिलाको भाषामा लेखेको चिजहरू। ल साथीहरू, यो चाहिँ श्री पञ्च भगवान्, धेरै पुरानो पुरानो मूर्तिहरू यहाँनिर भगवान्को रहेको छ। यहाँ शक्ति पनि धेरै छ है साथीहरू यहाँ चाहिँ। ल साथीहरू, यो चाहिँ बराह क्षेत्रको मूल मन्दिर, यो बराह क्षेत्र धामको मूल मन्दिर, यो कोशी सुनसरी नेपाल अन्तर्गत पर्छ। अब यहाँनिर चाहिँ यहाँबाट यो मूल मन्दिर सुरु भइसकेपछि यसको बायाँ र दायाँ साइडतिर चाहिँ पुरानो पुरानो मूर्तिहरू रहेको छ। यहाँ यतापट्टि यो पञ्च भगवान्, अनि उतापट्टि के हो लक्ष्मी भगवान् हो, उतापट्टि लक्ष्मी हो, उतापट्टि साइडमा चाहिँ लक्ष्मी भगवान्को मन्दिर रहेको छ। कस्तो घाम पऱ्यो कि साथी। यो बराह क्षेत्रको मन्दिरहरू यो तपाईँहरूले देखिहाल्नुभयो, ब्याकग्राउन्डमा भएको मन्दिरहरू होइन, यहाँ भएको मन्दिरहरू तपाईँहरूले देखिसक्नुभयो। म यो बराह क्षेत्रबाट चाहिँ अब अगाडितर्फ बढ्छु साथी हो। अब हामी चाहिँ नेक्स्ट पार्ट, मेरो अब नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरूलाई चाहिँ अर्को इलाका म तपाईँहरूलाई देखाउँछु। यहाँसम्मको भ्लग तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, मनपर्छ भने एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनुहोस् सल्लाह र सुझावको लागि, र साथ र सपोर्टको लागि चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। ओके।